नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा निर्वाचन घोषणा भएपछि 7वटा नयाँ दल दर्ता, 28 दल दर्ताको प्रक्रियामा 7वटा खारेज।
क्रम पनि बढिरहेछ र खारेज हुने क्रम पनि बढिरहेछ।
आगामी मंसिर 9 गते देशैभर एकता सन्देश सभा गर्ने नेपाली कम्युनिस्ट पार्टीको निर्णय, विशेष अन्तरपार्टी निर्देशन जारी।
त्यो सन्देशलाई पोइन्ट बाई पोइन्ट।
मध्य प्रदेशको सरकार गठन विवादबारे सर्वोच्चमा भोलि सुनवाई हुने, 7 राजनीतिक दलको विरोध जारी।
कार्यक्रम गर्नुभयो, तपाईँ संविधान विपरीत।
पर्वतको लमाए खोला जलाशय परियोजनाको स्थानीयद्वारा विरोध, हिउँदमा पानी नै नहुने खोलामा जलाशय बनाउन लागेको भन्दै आपत्ति।
र अन्य अन्य चरणमा।
जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमा करिब 36 अर्बको क्षति, निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्ने अर्थमन्त्रीको प्रतिबद्धता।
957 विभिन्न इकाइहरू।
पाकिस्तानको लाहोर बन्यो विश्वकै प्रदूषित सहर, पन्जाब प्रान्तका विभिन्न क्षेत्रमा पनि हावाको गुणस्तर अत्यन्तै खतरनाक। र दोस्रो संस्करणको एनपीएल भोलिदेखि सुरु हुँदै, सबै खेल त्रिवी मैदानमा हुने, 8 फ्रेन्चाइज टोली बीच प्रतिस्पर्धा। खबरको सिलसिला प्रारम्भ गरौं 7 नयाँ दल दर्ता सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको निर्वाचन घोषणा भएपछि 7वटा नयाँ राजनीतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन घोषणा भएदेखि आइतबारसम्म 7वटा नयाँ राजनीतिक दल दर्ता भएको र 7वटा राजनीतिक दल खारेज भएको जानकारी दिए। हालसम्म 122वटा राजनीतिक दल निर्वाचन आयोगमा कायम रहेको उनले बताए। त्यस्तै प्रवक्ता भट्टराईले 28वटा दल दर्ताको प्रक्रियामा नै रहेको पनि जानकारी दिए। दर्ताको प्रक्रियामा रहेका दलले कागजात पूरा गर्न नसके प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन नपाउने आयोगलाई जनाएको छ।
राजनीतिक दलसँग सम्बन्धित कुरा गर्दाखेरि निर्वाचन घोषणा हुने मितिमा जम्मा 122वटा राजनीतिक दलहरू दर्ता भएको अवस्था थियो। यो बिचमा राजनीतिक दल दर्ता हुने क्रम पनि बढिरहेछ र खारेज हुने क्रम पनि बढिरहेछ। त्यो अनुसार आजको मितिमा पनि दर्ता कायम भएका राजनीतिक दलको सङ्ख्या 122 नै छ। यो बिचमा सातवटा राजनीतिक दलहरू खारेज भए र त्यति नै सङ्ख्यामा राजनीतिक दलहरू थपिए। त्यसले गर्दाखेरि जम्मा जम्मी सङ्ख्या 122 नै रहेको छ र अहिले 28वटा दल पाइपलाइनमा भएको हुनाले दल दर्ताका लागि कागजात प्राप्त भएको तर दल दर्ता गर्ने निर्णय नभइसकेको कारणले गर्दाखेरि उहाँहरू दल दर्ताको प्रक्रियामा हुनुहुन्छ।
आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि पुनः दल दर्ता आह्वान समेत गरिसकेको छ। प्रवक्ता भट्टराईले आयोगमा दर्ता भएका दलले निर्वाचन प्रयोजनार्थ पुनः दल दर्ता गर्नुपर्ने पनि स्पष्ट पारे। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंसिर 1 देखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मंसिर 1 देखि 7 गतेसम्म निर्वाचन प्रयोजनार्थ दल दर्ता गर्न सूचना प्रकाशन गरिसकेको छ। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलन सुरु गरेसँगै निर्वाचन कार्यालय पुगेर नामावलीमा नाम दर्ता गर्नेको संख्या घटेको छ। मतदाता नामावलीका निर्वाचन कार्यालयमा चाप बढेपछि निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलनको व्यवस्था गरेको थियो। त्यसपछि कार्यालय पुगेर नामावलीमा नाम दर्ता गर्नेको संख्या कम भएको काठमाडौँका जिल्ला निर्वाचन अधिकारी ठाकुर प्रसाद भट्टराईले जानकारी दिए।
आम निर्वाचन घोषणा भइसकेको सन्दर्भमा आम मतदाताहरूले बडो उत्साहका साथ आफ्नो मतदाता नामावली सङ्कलन गराइराख्नु भएको अवस्था छ। अलिअलि गुनासो छ, सर्भरमा समस्या हो कि जाम भयो कि भनेर गुनासो गर्नुहुन्छ, त्यस्तो होइन। सबैले एकैचोटि चलाउन खोज्दाखेरि केही चाप पर्न गएको हो।
र हामीले अहिलेसम्म मुलुकभरि 2,85,000 भन्दा बढी व्यक्तिहरूले यसपटक निर्वाचन घोषणा भइसकेपछि नामावली सङ्कलन गरिसक्नु भएको छ। निर्वाचन कार्यालयहरूमा आएर, मुलुकभरिका निर्वाचन कार्यालयहरूमा आएर उहाँहरूले आफ्नो नामावली सङ्कलन गर्नुभएको छ, फोटो खिच्नुभएको छ, ल्याप्चे लगाउनु भएको छ।
निर्वाचन घोषणा भइसकेपछि मुलुकभर 2,85,000 भन्दा बढीले निर्वाचन कार्यालय पुगेर मतदाता नामावली दर्ता गरिसकेको उनले जानकारी दिए। त्यस्तै राष्ट्रिय परिचय पत्र प्रयोग गरेर 3 दिनको अवधिमा 2 लाख भन्दा बढीले नाम दर्ता गराएको उनको भनाइ छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्ष्य गरेर आयोगले मतदाता नामावली र अध्यावधिक कार्य सञ्चालन गरेको हो। निर्वाचन आयोगले यसअघि कार्तिक 30 गतेसम्म नाम दर्ता गराउन सकिने व्यवस्था गरेकोमा 5 दिन समय बढाउँदै आगामी मङ्सिर 5 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था गरेको छ। मतदाता नामावलीमा नाम समावेश भई विदेशमा रहेका नेपाली नागरिकका लागि सम्बन्धित देशको दूतावास नियोगमा मतदान केन्द्र तोक्न सक्ने गरी सरकारले अध्यादेशको प्रक्रिया अघि बढाएको छ। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा सरकारवालाको सुझावपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। प्रस्तावित व्यवस्था अनुसारको अध्यादेश जारी गरी कार्यान्वयनमा आए विदेशमा रहेका नागरिकले समानुपातिक तर्फको मत दिन पाउनेछन्। पछिल्लो पटक विदेशमा रहेकासँगै नेपालमै तर फरक फरक निर्वाचन क्षेत्रमा रहेकालाई पनि मतदान गर्न दिने गरी गृह कार्य भइरहेको हो। कानून मन्त्रालयमा पठाएको अध्यादेश आवश्यक परिमार्जनपछि सम्बन्धित मन्त्रालयमा पठाइनेछन्। मन्त्री परिषदले स्वीकृत गरेपछि राष्ट्रपतिबाट जारी हुने प्रक्रियामा जानेछन्। तयारी अनुसार अध्यादेशले आउँदो सातासम्म अन्तिम रूप पाउनेछ। प्रस्तावित व्यवस्था अनुसार 4 ऐन संशोधन हुनेछन्। निर्वाचन आयोग, मतदाता नामावली, निर्वाचन कसुर तथा सजाय र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अध्यादेशले संशोधन गर्नेछन्। समानुपातिक तर्फको मतदान गर्न पाइने सहभागी प्रस्तावित व्यवस्था अनुसार मतदाता नामावलीमा नाम भएका र विदेशमा भएका नागरिकले समानुपातिक तर्फको मतदानमा सहभागी हुन पाउनेछन्। नेपालभित्र रहेका तर अर्को निर्वाचन क्षेत्रमा रहेकालाई पनि समानुपातिकमा मत दिने व्यवस्था गर्ने बारे छलफल भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीले देशैभर एकता सन्देश सभा गर्ने भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नवगठित नेपाली कम्युनिस्ट पार्टीको उपलब्ध पूर्व पदाधिकारीहरूको बैठकले मङ्सिर 9 गतेदेखि प्रदेश, जिल्ला र पालिका तहमा एकता सन्देश सभा गर्ने निर्णय गरेको नेता झलनाथ खनालले जानकारी दिए। उनले पार्टी एकताको सन्देश प्रवाह गर्नका लागि अपील प्रकाशित गर्ने निर्णय पनि भएको जानकारी दिए। त्यस्तै एकताको सन्दर्भमा विशेष अन्तर पार्टी निर्देशन जारी गर्दै पार्टीलाई एक ढिक्का बनाउने निर्णय पनि भएको खनालले बताए। आफूहरूको एकता कसैको विरुद्ध नभई आम जनतालाई जागृत र संगठित गर्दै समाजवादको बाटोको अर्जुन दृष्टिका साथ अघि बढ्ने यात्रा भएको उनको भनाइ छ।
खास गरिकन देशव्यापी रूपमा र पार्टीव्यापी रूपमा यो एकताका सन्देशहरू प्रवाह गर्नको निम्ति कसरी गर्ने, कुन ढङ्गले गर्ने भन्ने बारेमा छलफल गर्ने कुरा भयो। त्यसको लागि हामीले एउटा अपिल प्रकाशन गर्ने, के कसरी कुन परिस्थितिमा यो एकता भयो र यो एकताका सन्देशहरू के हुन्, त्यो सन्देशलाई पोइन्ट बाई पोइन्ट हामीले राखेर त्यो अपिल प्रकाशित गर्ने।
नेता खनालले अशोक राई र उपेन्द्र यादवको पार्टीसँग पनि एकताका लागि कुराकानी भइरहेको भन्दै केही समयमै एकीकृत हुने विश्वास व्यक्त गरे। उनले आफूहरूले बनाएको पार्टी सबै पुस्ताको पार्टी भएकाले बुढाहरूको पार्टी भन्न नमिल्ने धारणा राखे। व्यवसायी दुर्गा प्रसाईको समर्थनमा नागरिक बचाउ दल दर्ताका लागि निर्वाचन आयोगमा शनाखत गरिएको छ। यसअघि नै दर्ताका लागि निवेदन दिएको सो पार्टीका नेताहरू आइतबार आयोग पुगेर शनाखत गरेका हुन्। प्रसाईले आफ्नो नेतृत्वमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान चलाउँदै आएका छन्। तर नागरिक बचाउ दलको सभापति नागरिक बचाउ महाअभियानका प्रवक्ता माधव खतिवड़ालाई तोकिएको छ। निर्वाचन आयोगमा शनाखत गरेपछि सभापति खतिवड़ाले अहिले धेरै पार्टी दर्ता भए पनि अन्य पार्टी भन्दा आफ्नो दल अलग रहेको दावी गरे।
तपाईँको अर्थमा च्याउसरी उम्रेका पार्टीमा तपाईँहरूको अर्को च्याउ उम्रियो भन्न खोज्नु भएको होला, तर यो कुरा तपाईँलाई मैले निर्वाचन आयोगको प्राङ्गणबाट उद्घोष गरेको छु। यो धरतीमा उम्रेका, देशमा उम्रेका सबै दलहरू एकातिर र हाम्रो दललाई एकातिर राखेर चाहिँ निर्वाचनमा हामी जाँदैछौँ। त्यो हाम्रो दल पल्ला भारी हुन्छ।
सभापति खतिवड़ाले जनताका आधारभूत एजेन्डालाई लिएर निर्वाचनमा सहभागी हुने पनि बताए। उनले हाल पार्टीको 29 जना प्रारम्भिक समिति गठन गरिएको पनि जानकारी दिए। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट निजी क्षेत्रमा करिब 36 अर्बको क्षति भएको प्रारम्भिक मूल्याङ्कन प्राप्त भएको बताएका छन्। नेपाल च्याम्बर अफ कमर्सले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री खनालले जेनजी आन्दोलनका क्रममा 55 जिल्लामा 1957 एकाइमा क्षति भएको र जसमध्ये निजी क्षेत्रको 419 संरचनामा करिब 36 अर्बको क्षति भएको प्रारम्भिक मूल्याङ्कन प्राप्त भएको जानकारी दिए। उनले निजी क्षेत्रमा भएको क्षतिमध्ये करिब 23 अर्बको बीमा दावी भएको पनि बताए। अर्थमन्त्री खनालले उच्च स्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदन अनुसार सरकारले निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्ने प्रतिबद्धता जनाए।
जेनजी आन्दोलनको क्रममा 23 र 24 गते जुन क्षति भयो, त्यो क्षतिको मूल्याङ्कन सुरुमा चाहिँ एक किसिमले ज्यादै बढी गरेका थियौँ। अहिले आज मोटामोटी नेपाल सरकारको लस एन्ड ड्यामेज कमिसनले गरेको, लस एन्ड ड्यामेज कमिटीले गरेको एसेसमेन्टको मोटामोटी प्रतिवेदन चाहिँ तयार हुने क्रममा छ। मैले यहाँहरूलाई खालि जानकारीको निमित्त धेरै ठुलो क्षति चाहिँ भएको रहेछ, तर क्षति धेरै जिल्लामा चाहिँ भएको रहेछ। करिब करिब 55 जिल्लामा क्षति भएको तथ्याङ्क देखिन्छ। 1957 विभिन्न इकाइहरूमा क्षति रहेछ, जसमध्येमा 419 मात्रै निजी क्षेत्रको, बाँकी रहेको करिब करिब 1500 सङ्घीय सरकारको, प्रादेशिक सरकारको, स्थानीय तहको क्षति रहेछ। 514वटा त स्थानीय तहमै त्यस्तो क्षति भएर रहेछ।
अर्थमन्त्री खनालले घर जग्गा व्यवसायमा देखिएको समस्या समाधान गर्ने प्रयासमा सरकार रहेको बताए। कार्यक्रममा नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले करका विषयमा एकद्वार प्रणाली लागू हुनुपर्ने, प्रविधि मैत्री कर प्रणाली बनाउनु पर्ने, सबै प्रकारका कारोबारलाई एउटै प्रकृतिमा दाज्न नहुने सुझाव दिए। उनले राष्ट्र बैंकबाट जारी चालु पुँजी कर्जा निर्देशिका खारेज गर्न पनि माग गरे। घर जग्गा व्यवसायमा देखिएको सुस्ततालाई अन्त्य गर्न पनि आवश्यक व्यवस्था गर्न च्याम्बरले सरकारलाई सुझाव दिएको छ। च्याम्बरले व्यावसायिक वातावरणमा सुधार ल्याउन तत्काल लगानी प्रवर्धन नीति ल्याउनु पर्ने माग गरेको छ। मध्य प्रदेशको सरकार गठन विरुद्ध जनकपुर धाममा 7 राजनीतिक दलले आज पनि विरोधको कार्यक्रमलाई निरन्तरता दिएका छन्। मधेस सरकार असंवैधानिक तवरले गठन गरिएको भन्दै मुख्यमन्त्रीको बर्खास्तीको माग गर्दै उनीहरू मधेस भवन अगाडि धरनामा बसेका हुन्। आफूहरूको विरोध तत्कालीन प्रदेश प्रमुख असंवैधानिक कदम विरुद्ध रहेको मधेस प्रदेश सभा सदस्यहरूले बताएका छन्।
सरकार बन्ने स्थिति कायमै रहँदा रहँदै पनि धारा 3 को प्रयोग गर्नुभयो। त्यो पनि बिमारीको बहाना बनाएर एउटा महिला, त्यो पनि प्रदेश प्रमुख महिला, सम्मानित पदमा बसेको मान्छेले बिमारीको बहाना बनाएर अनि प्रदेश बाहिर, करिब करिब प्रदेश बाहिर एउटा रेस्टुरेन्टमा बसेर मुख्यमन्त्रीको नियुक्ति, त्यसपछि शपथ ग्रहण गराउने कार्यक्रम गर्नुभयो। त्यो पनि संविधान विपरीत गएर त्यसको विरोधमा हाम्रो आन्दोलन हो।
धरनामा सहभागीहरूले सर्वोच्च अदालतले मुख्यमन्त्री नियुक्तिको विषयमा गर्ने फैसला मधेसी जनताको पक्षमा हुने विश्वास व्यक्त गरेका छन्। सर्वोच्चको फैसलालाई आफूहरूले सम्मान गर्ने उनीहरूको भनाइ छ। सर्वोच्चको आदेश आएपछि 7 दलीय गठबन्धनमा छलफल गरी आन्दोलनको स्वरूपबारे छलफल गर्ने बताएका छन्।
मध्य प्रदेशको मुख्यमन्त्री सरोज यादवको राजीनामाको माग गर्दै बाह्रमा पनि 7 दलले प्रदर्शन गरेका छन्। संविधान विपरीत होटलमा मुख्यमन्त्री नियुक्त गरिएको भन्दै राजीनामा माग गर्दै सदरमुकाम कलैयामा टायर बालेर प्रदर्शन गरिएको हो। मुख्यमन्त्री नियुक्ति असंवैधानिक तरिकाले गरिएकाले खारेज हुनुपर्ने आन्दोलनरत दलको भनाइ छ।
असंवैधानिक तरीका से नियुक्ति कल गए, वो सारा नियुक्ति के विरोध में आज 12 के सात दलीय गठबंधन के नेता लोग, कार्यकर्ता लोग आज यहाँ हमनी का वो के घोर विरोध भर्त्सना कराई।
कलैयामा 7 दलीय गठबन्धनको नेता तथा कार्यकर्ताले प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। आन्दोलनरत दलले नियुक्तिको विषयमा आज आउने अदालतको फैसलाको आधारमा थप निर्णय गर्ने जनाएका छन्। यसैबीच सर्वोच्च अदालतले भोलि मध्य प्रदेशको सरकार गठनको विषयमा सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतले मध्य प्रदेश प्रमुखको तर्फबाट महान्यायाधिवक्ता कार्यालयबाट बहस हुनुपर्नेमा त्यस सम्बन्धी सूचना नपुगेको भन्दै सूचना दिन र सोमबार सुनवाईको मिति तोक्न आदेश दिएको हो। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र नृपध्वज निरौलाको इजलासले मध्य प्रदेश प्रमुखको हकमा महान्यायाधिवक्ता कार्यालयबाट लिखित जवाफ पेश गर्नुका साथै सुनवाईमा पनि उनीहरूको प्रतिनिधित्व हुनुपर्नेमा त्यो नभई फरक परेको भन्दै महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधित्वको आदेश दिएको हो। मधेसका युवाहरूले प्रदेशसभा विघटन गरी प्रदेश प्रमुखको शासन लागू गर्न माग गरेका छन्। उनीहरूले प्रदेश प्रमुखको शासन माग गर्दै प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्ण मार्फत राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाएका छन्। प्रदेशका विशिष्ट व्यक्तित्वहरूको नेतृत्वमा प्रदेश सरकार गठन गरी निर्वाचनमा जानुपर्ने युवा अगुवाहरूको माग छन्। उनीहरूले दलीय राजनीतिले प्रदेशको विकास अवरुद्ध भएकाले त्यसको निकास निर्वाचन मात्रै भएको बताएका छन्।
अहिले राजनीतिक दल र जितेका जनप्रतिनिधि अर्थात् प्रदेश सांसदज्यूहरूको क्रियाकलाप कुकृति हेरेर हामीहरू आजिज भइसकेका छौँ। त्यसैले राजनीतिलाई फिल्टराइज गर्नको लागि र प्रदेश सभा समेत सम्पूर्ण कुरालाई फिल्टराइज गर्नको लागि, व्यवस्थित गर्नको लागि हामीले राष्ट्रपतिज्यूसँग प्रदेश प्रमुख मार्फत यहाँ के भन्छ भने प्रदेश प्रमुख शासनको माग गरेका छौँ र प्रदेश सभा विघटन गरी प्रदेश सभाका सांसदहरूलाई विघटन गरेर स्वतन्त्र नागरिक, स्वतन्त्र समाजबाट राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई समाहित गरेर प्रदेश सरकारको निर्माण होस्, गठन होस् भनेर हामीले ज्ञापन पत्र बुझाएका छौँ।
युवाहरूले दलहरू सरकार निर्माण र मुख्यमन्त्री निर्माणमा अल्झेका कारणले प्रदेश र जनता आजित भएको बताए। पर्वतको फलेवास क्षेत्रमा निर्माणाधीन लमाए खोला बृहत जलाशय परियोजना फलेवास प्रभावकारी नहुने भन्दै स्थानीयले कडा आपत्ति जनाएका छन्। लमाए खोलाको बहाव प्रकृतिका कारण परियोजनाको सफलताबारे स्थानीयले गम्भीर शङ्का व्यक्त गर्दै प्रश्न उठाएका हुन्।
फलेवास नगरपालिकाका 5 वडालाई समेटेर सञ्चालन भइरहेको लमाए खोला वृहत जलाशय परियोजना सम्पन्न भएपछि पनि स्थानीय लाभान्वित हुन नसक्ने आशंका स्थानीय बासिन्दाले व्यक्त गरेका छन्। हिउँदमा पूर्ण रूपमा सुकेर मात्र बहने लमाए खोलामा जलाशय निर्माण गर्नु अवैज्ञानिक तथा अव्यवहारिक रहेको दावी गर्दै उनीहरूले योजना पुनः मूल्याङ्कन गर्न माग गरेका छन्।
तिनको भनाइ अनुसार अब त्यही किसिमको खोलो यति छेउछेउबाट खोलो अरू सबै खोलो हालेका छन्,
अँ अँ के होला जस्तो लाग्छ?
जाली लगाएका छन् क्या खोलामा।
अँ अँ
त्यही किसिमले बाँध्दै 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 ल्याउने हो भने यहाँ सम्पूर्ण अझ अर्को हुन्छ।
अँ
तिनको लक्ष्य हामीसित के भन्छन्, यो सबै यो उनीहरूको पुरेर जग्गा किनेर पुरेर अनि पानी यता ल्याउने, माछा पाल्ने, विकास गर्ने भन्ने लक्ष्य तिनको हामीसित त्यो भन्छ विकासले, लम्साल विकासले।
अँ अँ कसले? ए।
मैले त्यहाँ गएर हेरेँ, मैले त्यहाँ अनुभव गरेँ। त्यो हिसाबमा चाहिँ त्यो खालको योजनामा मलाई खासै त्यस्तो यो विकासको लागि त्यो होइन जस्तो लाग्छ। यो ठेकदारीले जति योजना थियो बजेट पचाउनको लागि मात्रै जस्तो लाग्यो मलाई।
फलेवास 3 शङ्कर पोखरी, 5 खानी गाउँ, 7 लिमी ठाना र 8 ठाना मौला क्षेत्र हुँदै बग्ने लमाए खोलामा प्रस्तावित तटबन्ध र जलाशयकै कारण नजिकका करिब 3 किलोमिटर क्षेत्रका बासिन्दा प्रत्यक्ष प्रभावित हुने अनुमान छ। तर उनीहरूलाई पर्याप्त जानकारी नदिई योजना अघि बढाइएको स्थानीयको आरोप छ। योजना तथा बजेट तय गराउन पहल गरेका राजनैतिक कर्मीहरूले परियोजनाको नाममा आफ्नो खेतबारी जोगाउनेतर्फ बढी ध्यान दिएको दावी प्रभावित क्षेत्रका वडा अध्यक्षहरूकै छ।
बस्ती त छ, नभएको होइन, तर पहिलो उद्देश्य के हो त भन्दा दोहोरो तटबन्ध गरेर भोलि यसलाई जलाशयको रूपमा लान सकिन्छ कि भन्ने मात्रै कुरो है। त्यो खेतै संरक्षण गर्न बनाएको होइन त्यो।
तटबन्ध दोहोरो त समानुपातिक रूपमा त गर्नुभएको छैन।
होइन, अबको बजेटमा हुन्छ। पहिला सुरुमा हेर्नु, सुरुमा गरेको देख्नुभयो होला नि, दोहोरो छ कि त्यसको कति मिटर छ, वारी कति, वारी र पारी कति मिटर, बिचको खोला कति छ, त्यही हिसाबले सर तलसम्म जाने भन्ने प्लान हो त। अब बजेटकै अभाव हुन्छ त अब।
जाली लाएर बाँध बाँधेर अब माझ माझमा चाहिँ ड्याम बाँधेर पानी त रहेर माछा उत्पादन गर्ने हिसाबले हो भन्ने मात्रै बुझेको छु। त्यहाँनिर नै काम भएको छ र अन्य चरणमा अन्य निकायमा काम गर्ने सन्दर्भमा व्यक्तिका आफ्ना निजी सम्पत्ति पर्ने पनि अवस्था छ। अहिले गरिरहेको ठाउँ साँच्चीकै खुलै छ, खोलाको आडामा भिरको आडामा ड्याम बाँध्ने काम भएको छ।
1 अर्ब रुपैयाँ लागत अनुमान भएको यस परियोजनामा पहिलो वर्ष 35 लाख र गत वर्ष 50 लाख रुपैयाँ खर्च भइसकेको छ। अहिलेसम्म खोलाको विभिन्न भूभागमा तार जाली राख्ने काम मात्र सम्पन्न भएको छ। रूपाताल संरक्षण परियोजना कार्यालय कास्कीका अनुसार परियोजना अन्तर्गत खोलाको मुहानबाट करिब 3 किलोमिटर तल्लो भागसम्म साना तटबन्ध बनाउँदै जलचर संरक्षण, पानी सञ्चित गरेर सिंचाई सुधार तथा भविष्यमा पर्यटकीय सम्भावना विकास गर्ने लक्ष्य राखिएको छ। तर स्थानीयले परियोजना सञ्चालन विधि पारदर्शी नभएको, वातावरणीय प्रभाव मूल्याङ्कन सार्वजनिक नगरिएको, सुक्खायामको पानी नहुँदा जलाशय निष्प्रभावी हुने तथा बजेट दुरुपयोगको आशंका व्यक्त गर्दै पुनः समीक्षा गर्न सरकारले ध्यान दिनुपर्ने माग गरेका छन्। एबी न्युज खबरका लागि पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। विद्यार्थी छन्, शिक्षक छन्, विद्यालय भवन पनि छ, तर पठन पाठन भने त्रासदीपूर्ण वातावरण गर्नुपर्ने बाध्यता छ। यस्तो दारुण कथा हो सर्लाहीको एउटा विद्यालयको। रामनगर गाउँपालिकामा रहेको यो विद्यालयको छत चर्किएको छ। कुनै पनि बेला दुर्घटना हुन सक्छ। सरकारवाला निकाय गाउँपालिकाको यसमा कुनै चासो छैन। पटक पटक ताकेता गर्दा पनि पालिकाको ध्यान पुग्न सकेको छैन, जसले गर्दा शिक्षक र विद्यार्थीको जीवन नै जोखिममा परेको छ।
सर्लाहीको रामनगर गाउँपालिका वडा नम्बर 4 बहुअर्वा स्थित श्री जनता प्राथमिक विद्यालयको छत चर्केर डरमर्दो छ, तर विद्यार्थी भने त्यहीँ पढ्न बाध्य छन्। विद्यालय भवनको छत र पर्खाल चर्केको छ, झ्याल फुटेको छ, कक्षा कोठाको भुइँमा खाल्डै खाल्डा छन्। यस्तै विद्यार्थी बस्ने डेस्क बेन्च समेत भाँचिएको अवस्थामा छन्। विकल्पको अभावमा विद्यार्थी पढ्न र शिक्षक पढाउन बाध्य छन्।
प्रवेश कुमार सहनी एहि स्कूल में पढ़े छी। गरीब के बाल बच्चा सब पढ़े छी। टूट टूट के गिरे छै के जांगला उंगला टूटल है के तो रौदा उदा लगे छै। किताब उताब कितना चोरा के ले जाय छै।
छत चर्केको कारण छत फुटेर विद्यार्थीको टाउको समेत फुटको अवस्थामा आफूहरूलाई पठन पाठन गर्नु परेको अर्को विद्यार्थीले गुनासो गरे।
पढ़ली ने क्लास में तो ऊपरी से गिर गिर के कपार फूट जाइली, कितना सके हो जाइत रही।
भवन जीर्ण हुँदा पुरै मर्मत गर्नुपर्ने अवस्थामा रहेको विद्यालय पदाधिकारीहरूको भनाइ छ।
यसमा म आउँदाखेरिदेखि नै यो छतको घरको छाना फेर्नुपर्ने हो। छानाको मर्मत हुँदैन, झ्याल ढोका त मर्मत हुन सक्छ र यो घरै भवनै फेर्नुपर्ने अवस्था भएर।
आर्थिक कुमारी यादव। यहाँ कोही समस्या त छैन, तर त्यो यो स्कुलको स्थिति चाहिँ त्यति राम्रो छैन। झ्याल ढोका पनि भाँचिएको छ, यही प्रब्लम छ।
यो समस्याबारे गाउँपालिका पदाधिकारीलाई पटक पटक ताकेता गर्दा पनि सुनवाई नभएको शिक्षकहरूको भनाइ छ। यसबारे रामनगर गाउँपालिकाका अध्यक्ष राजाबाबु यादवसँग सम्पर्क गर्दा उहाँ सम्पर्कमा आउन चाहनु भएन।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेनजी आन्दोलनका क्रममा भएको आगजनीलाई नियन्त्रणमा लिन ललितपुर महानगरको दमकल सेवाले महत्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। आइतबार ललितपुरमा महानगरको सेवा प्रवाहको बारेमा तयार पारिएको नगरवासीको सेवामा महानगर प्रहरी नामक श्रव्य दृश्य सामग्री प्रदर्शनी कार्यक्रममा महर्जनले जेनजी आन्दोलनका क्रममा भएको आगजनीलाई नियन्त्रणमा लिन 79 पटक अत्याधुनिक दमकल परिचालन गरेको बताए। उनले आन्दोलनका क्रममा भएको आगलागी नियन्त्रणमा ललितपुरको दमकलले गरेको सेवाको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा समेत चर्चा भइरहेको जिकिर गरे। प्रमुख महर्जनले अहिले महानगरसँग फर्म सहितको अत्याधुनिक दमकल रहेको पनि जानकारी दिए।
कुनै पनि ठाउँमा आगजनी हुन साथ जानुपर्छ, जाने भनेर मैले उहाँलाई भने। नभन्दै त्यो बेलाको दौरानमा चाहिँ हामीले चाहिँ ललितपुर महानगरपालिकाको दमकलको सेवा ललितपुर नगर क्षेत्रमा होइन, काठमाडौँको हिल्टन होटल, सिंहदरबार, सर्वोच्च यो सडक विभाग, पार्लियामेन्ट बिल्डिङ लगायतको ठाउँहरूमा चाहिँ जम्मा हामीले 79 पटक हामीले चाहिँ दमकल सेवा प्रवाह गर्यौँ।
प्रमुख महर्जनले विपदको समयमा ललितपुरमा मात्रै सीमित नगरी अन्य जिल्लाहरूमा समेत दमकल परिचालन गरिएको बताए। कार्यक्रममा महालक्ष्मी नगरपालिकाका प्रमुख हरिगोविन्द श्रेष्ठले विपदका समयमा नजिकका नगरसँग सहकार्य गर्दै अघि बढ्न जरुरी भएको उल्लेख गरे। आवश्यक परेको खण्डमा एउटा नगरको नगर प्रहरीलाई अर्को नगरमा परिचालन गर्नुपर्ने उनको भनाइ छ। चितवनमा नेकपा माओवादी केन्द्रका विभिन्न तहमा रहेका कार्यकर्ताहरूले प्रगतिशील राष्ट्रिय अभियानमा समाहित भएको घोषणा गरेका छन्। आइतबार चितवनको भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले कम्युनिस्ट एकतामा सहभागी नभई देश, जनता र युगबोध अनुसार नयाँ ढंगले राजनीतिक पुनर्गठन गर्ने उद्देश्यले प्रगतिशील राष्ट्रिय अभियानमा समाहित भएको घोषणा गरेका हुन्। सो अवसरमा समाहित भएकाहरूले देशमा भ्रष्टाचार नियन्त्रणका लागि युगबोध अनुसारको राजनीतिक दल निर्माण गर्दै व्यक्तिवादी निरङ्कुश केन्द्रीयतामा चल्दै आएको पार्टी सञ्चालन पद्धतिलाई अन्त्य गर्ने बताए। उनीहरूले जेनजी आन्दोलनपछि पनि दलहरू सच्चिने अवस्था नदेखेपछि एकता प्रक्रियाबाट अलग भएको जिकिर गरे।
स्थापना, भ्रष्टाचार नियन्त्रण, युगबोध अनुसारको राजनीतिक दल निर्माण, एक व्यक्तिवादी तथा निरङ्कुश केन्द्रीयतामा चल्दै आएको पार्टी सञ्चालन पद्धतिलाई निर्णायक रूपमा अन्त्य गर्दै जनताद्वारा जनतामाथि चल्ने विशुद्ध जनवादी पार्टी संरचना तथा शासन प्रणाली स्थापना गर्नु हाम्रो मूल लक्ष्य हुनेछ।
अब राजनीतिक दलहरूले आजसम्म चाहिँ गणतन्त्र स्थापनापछि पनि आजसम्म जुन ढङ्गको चाहिँ शासन पद्धति देखाएर अगाडि आए, त्यसले नेपाली जनताको समस्या समाधान गर्न सकेन भन्ने कुरा स्पष्ट भइसकेपछि अब राजनीतिक दलहरूले अब एक ढङ्गले टेस्टेड भइसकेका नेताहरूले यो देशको समस्या समाधान गर्न सक्ने गरी नयाँ राजनीतिक आन्दोलनको नेतृत्व गर्न सक्ने अवस्था देखिएन। त्यो नदेखिसकेपछि हामी सबैले हाम्रा पार्टीहरूभित्र हामीले एक ढङ्गको बहस सिर्जना गऱ्यौँ।
उनीहरूले अभियानको मूल लक्ष्य जनताद्वारा जनतामाथि चल्ने विशुद्ध जनवादी संरचना तथा शासन प्रणाली स्थापित गर्ने उल्लेख गरे। उनीहरूले मुलुकमा राजनीतिक परिवर्तन भए पनि जनताको समस्या समाधान हुन नसकेपछि जेनजी विद्रोह भएको र अब सबैले त्यसको भावनालाई आत्मसात गर्नुपर्नेमा पनि जोड दिए। कार्यक्रममा अन्य नेताहरूले देशलाई जनताको चाहना अनुरूप अघि बढाउनका लागि प्रगतिशील राष्ट्रिय अभियानमा समाहित हुन आह्वान गरेका थिए।
राजविराजबाट करदाता सेवा कार्यालय अन्यन्त्र सार्ने निर्णयप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रेका सप्तरीका उद्योगी व्यवसायीहरूले आज जिल्ला प्रशासन कार्यालय सप्तरी अगाडि धरना दिएका छन्। कर कार्यालय अन्यत्र नसार्न माग गर्दै कार्तिक 22 गतेदेखि आन्दोलनमा उत्रेका उद्योगी व्यवसायीहरूले आज बिहान 10 देखि 11 बजेसम्म प्रशासन कार्यालय अगाडि धरना दिएका हुन्। 125 करोड राजस्व संकलन र जिल्लामा 72,000 भन्दा बढी करदाता रहेको अवस्थामा आन्तरिक राजस्व कार्यालय नै स्थापना हुनुपर्नेमा रहेको कार्यालय पनि सारिएपछि आफूहरूले दुःख पाउनुका साथै राजस्व संकलनमा कठिनाई हुने उनीहरूको भनाइ छ।
अनि अहिले जुन सरकारले एउटा निर्णय ल्याएको थियो 37 वटा करदाता सेवा कार्यालय नेपालबाटै खारेज गरिएको। अब कुन सिस्टममा कुन नियम र नीतिको तहत त्यो गरियो थाहा छैन हामीलाई। तर सप्तरीमा जहाँ आज 72,000 करदाता छन्, जहाँ करदाता सेवा कार्यालयको आफ्नै कर अफिसको आफ्नै जग्गा छ, जुन मापदण्ड र नीतिको हिसाबले यहाँ राज्य आन्तरिक राजस्व कार्यालयको स्थापना हुनुपर्ने, आज यो 72,000 करदाताले कहाँ लाहान जाने?
अब यो निर्माण व्यवसाय अनेक व्यवसायहरू छन्, 78,000 जम्मा हामी करदाता छौँ यो जिल्लामा। यसबाट चाहिँ अर्बौँ रुपैयाँ चाहिँ तपाईँको सरकारलाई गइराखेको छ। तैपनि यहाँबाट चाहिँ राजस्व कार्यालय निकालेर चाहिँ लाहानतिर लगिया छ। त्यसलाई योभन्दा पहिले पनि थियो लाहानमा, अनि हामीहरूले सङ्घर्ष गरेर त्यहाँबाट फेरि यहाँ ल्याएँ, फेरि सरकारको निर्णयले त्यहाँ जाँदैछ। त्यसैले नजानु पर्ने, त्यसैको लागि हामीहरूले चाहिँ यो चाहिँ आन्दोलन गरिराखेका छौँ।
यसअघि करदाता सेवा कार्यालय नसार्न सरकारलाई आग्रह गर्दै राजविराजको गजेन्द्र चोकमा संकलन गरिएको 5000 भन्दा बढी हस्ताक्षर प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेल मार्फत प्रधानमन्त्री सुशीला कार्कीलाई पठाइएको थियो। भूकम्पको समयमा जाजरकोटको जिल्ला प्रशासन कार्यालय रहेको भवन भत्किएपछि अहिले सेवा प्रवाहमा समस्या परेको छ। 2080 कार्तिक 17 गते आएको भूकम्पबाट करिब 270 वर्ष पुरानो जाजरकोटको सेतो दरबार भत्किएपछि हाल अस्थायी संरचनाबाट प्रशासनले सेवा दिइरहेको छ। अहिले जाजरकोटको जिल्ला प्रशासन कार्यालयमा सेवा लिनेको ठूलो भिड लाग्दा बस्ने ठाउँको समेत अभाव हुने गरेको छ।
वासीहरू विदेशमा भएका, सहर क्षेत्रमा भएका चाडपर्व मेला पर्वको सन्दर्भमा आउनु भएको छ, उहाँ काम सकेर जान खोज्नु भएको छ। अर्को दोस्रो चाहिँ इलाका प्रशासन चङ्खेलीमा अफिसर हुनुहुन्न, त्यहाँको सुद्धा तिनवटा पालिकाको चाहिँ सेवाग्राही पनि यहाँ आउनु भएको छ। अर्को चाहिँ यो निर्वाचन मतदाता नामावली सङ्कलनको सिजन चलिरहेको छ, त्यसको लागि चाहिँ नयाँ मतदाता नामावली सङ्कलनको सन्दर्भमा नागरिकता बनाएर मतदाता हुनको लागि त्यसको कारणले पनि। अर्को हामी अनलाइन नागरिकता सिस्टम सुरु गर्न गइरहेछौँ, त्यो हिसाबले चाहिँ कतिपय टेक्निकल कुरा अप्ठ्यारो पर्ला भनेर पनि उहाँहरू चाहिँ अहिले नै आउनु भएको छ। यी तिन चारवटा कारणले चाहिँ अहिले अत्याधिक भिडभाड भइरहेछ।
बजेट अभावका कारण भत्किएको प्रशासन कार्यालयको भवन निर्माण कहिले होला भन्ने निश्चित हुन सकेको छैन। प्रशासनसँगै रहेको जिल्ला समन्वय समितिको कार्यालय रहेको भवन समेत त्रिपालले छापेर राखिएको छ। यो भवन निर्माण गर्नका लागि पनि बजेट अभावको अवस्था रहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको फोहोर व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यले धरानका समाजसेवी अशोक अग्रवालले 5वटा डस्टबिन प्रतिष्ठानलाई सहयोग गरेको छ। क्लोथ फाउन्डेसन धरानको पहलमा अग्रवालले डस्टबिन प्रतिष्ठानका उपकुलपति प्रोफेसर डाक्टर विक्रम श्रेष्ठ, अस्पताल निर्देशक डाक्टर जगत नारायणलाई हस्तान्तरण गरेका हुन्। सहयोग ग्रहण गर्दै प्रतिष्ठानले अहिले आर्थिक संकट परेको बेला सहयोग सामग्रीले सहयोग पुग्ने जनाएको छ।
प्रतिष्ठानको अहिले आर्थिक अवस्था साह्रै राम्रो नभएको कारणले म चाहिँ धरानवासीसँग सहयोग माग्छु भनेर सोचेको थिएँ। त्यही सिलसिलामा अशोक सर र यता हाम्रो विनयजीहरूसँग कुरा गर्दाखेरि चाहिँ सरसफाइको कुरा गर्दाखेरि उहाँले चाहिँ म चाहिँ तुरुन्तै एउटा यो डस्टबिनहरू दिइहाल्छु भनेर भन्नुभएको थियो। त्यही अनुसार उहाँले दिनुभएछ।
समाजसेवी अग्रवालले समस्या भएका विभिन्न ठाउँमा सहयोग गर्दै आएका छन्। उनले धरान 19 स्थित अपाङ्ग तथा असहाय केन्द्रलाई खाद्यान्न लगायतका विभिन्न सहयोग नियमित प्रदान गर्दै आएका छन्।
मुस्ताङको घरपजोङ गाउँपालिका 3 स्थित पुथाङ एयरपोर्ट जमसममा सम्भावित आगलागी घटना सम्बन्धित कृत्रिम अभ्यास गरिएको छ। जोमसम र पुथाङ एयरपोर्ट बजारका पर्यटन व्यवसाय लगायतलाई लक्षित गरी आगलागीका घटनाबाट सुरक्षित रहने उपाय सम्बन्धी जानकारी दिने उद्देश्यले कृत्रिम अभ्यास प्रदर्शन गरिएको हो। घरायसी भान्सामा प्रयोग हुने ग्यास सिलिन्डर चुहावटबाट हुन सक्ने आगलागी र नियन्त्रणका उपाय र पेट्रोलियमबाट हुन सक्ने सम्भावित आगलागीबारे जानकारी गराउने उद्देश्यले कृत्रिम अभ्यास गरिएको हो।
यस मुस्ताङ घरपाङ गाउँपालिकामा भएका व्यक्तिहरूलाई र हाम्रो सुरक्षा निकायहरूलाई हामीले आगोको विषयमा चाहिँ आगो कसरी निभाउने, आगोको प्रकार के हो, कसरी निभाउने भन्ने कुराहरूको मैले आफूले जानेको बुझेको ज्ञानहरू दिएँ।
कृत्रिम अभ्यासमा ग्यास चुहावट भई आगलागी हुँदा तुरुन्तै आगलागी नियन्त्रणमा लिन दुई प्रकारका विधिहरू सिकाइएको थियो। होटल एसोसिएसन मुस्ताङले आगलागी घटना सम्बन्धी सबैका लागि लाभदायी हुने यस प्रकारको कार्यक्रम तल्लो मुस्ताङदेखि माथिल्लो मुस्ताङसम्म लैजाने योजना रहेको जनाएको छ। सरकारले यस वर्षको लागि उखुको खरिद मूल्य तोक्ने तयारी गरेको छ। मूल्य निर्धारणका लागि सुनसरी, मोरङ, रौतहट लगायत 8 जिल्लामा स्थलगत अध्ययनका लागि सर्वेक्षण सुरु गरिएको सरकारले जनाएको छ। उखु उत्पादनको लागत तथा प्रति हेक्टर जमिनको उत्पादन लागत, वास्तविक खर्चको विवरण संकलन गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले टोली त्यसतर्फ पठाइएको हो। टोलीले संलग्न गरेको सूचनाका आधारमा किसानको प्रति क्विन्टल उखु उत्पादन कार्यमा लागेको लागत, उत्पादन लागतमा नाफा समेत जोडेर मिलसम्म पुर्याउँदा लाग्ने ढुवानी खर्चको औसत मूल्य जोडेर खरिद मूल्य निर्धारण हुनेछ। हरेक वस्तुको मूल्य उत्पादन लागतका आधारमा गर्ने गरिन्छ। सरकारले उखुको खरिद मूल्य तोकेपछि मात्र उखु मिलले सोही मूल्यमा उखु खरिद गर्ने गर्दछन्। स्थानीय तहको समन्वयमा सर्वेक्षण सम्पन्न भएपछि कृषि विभागले मूल्य निर्धारण गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सिफारिस गर्ने, सोही सिफारिसलाई उद्योग मन्त्रालयमा पठाइने र अर्थ मन्त्रालयको सहमतिमा मूल्य तोकिनेछ। सरकारले गत वर्ष अनुदान बापत प्रति क्विन्टल रु 35 को दरले सम्बन्धित किसानलाई सहयोग उपलब्ध गराएको थियो। गत वर्ष 2 करोड 16 लाख क्विन्टल उखु उत्पादन भएको थियो। देशभर हाल करिब 30 लाख हेक्टरमा उखु खेती भइरहेको र करिब 65,000 किसान आबद्ध रहेका मन्त्रालयले जनाएको छ। दशैंका बेला र तिहार पछिको अविरल वर्षाका कारण महँगिएको हरियो तरकारीको भाव अझै घटेको छैन। माग अनुसार ताजा तरकारीको आपूर्ति नहुँदा तरकारीको भाव बढ्दा मारमा सर्वसाधारण उपभोक्ता परेका छन्। तिहारपछि गोलभेडा, काउली, आलु, बोडी र सिमी लगायतको भाव घट्ने आशा भए पनि झन महँगिएको छ। कालीमाटी तरकारी बजार विकास समितिका अनुसार तरकारीको माग अनुरूप आपूर्ति नभएकाले पनि भाव महँगो भएको छ। कालीमाटीमा सामान्य अवस्थामा दैनिक 1000देखि 1100 मेट्रिक टन तरकारी आपूर्ति हुने गरेकामा अहिले 500देखि 600 मेट्रिक टनको हाराहारीमा मात्रै तरकारी भित्रने गरेका छन्। बर्खे तरकारी सकिएको र हिउँदे तरकारी बजारमा पर्याप्त नआइसकेकाले बजारमा तरकारी महँगो भएको बताइन्छ। हाल कालीमाटी बजारमा तरकारी आउने स्रोत जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर, धादिङ, चितवन, नवलपरासी, मकवानपुर, काभ्रे, नुवाकोट, दोलखा, तराईका बारा, पर्सा, सर्लाही, सप्तरी छन्। प्याज, आलु, कागती, तरुल, तनेबोडी, परवर, करेला, पाकेको फर्सी भारतबाट र लसुन चीनबाट ल्याउने गरिएको समितिले जनाएको छ। समितिका अनुसार उपत्यकावासीको मागमध्ये लगभग 75% कालीमाटी बजारले धान्ने गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। वाणिज्य बैंकहरूले मङ्सिर महिनाका लागि ब्याजदर थप घटाएका छन्। सञ्चालनमा रहेका 20 मध्ये अधिकांशले कार्तिकको तुलनामा मङ्सिरमा निक्षेपको ब्याजदर घटाएका हुन्। ब्याजदर सार्वजनिक गरेका 9 बैंकले व्यक्तिगत निक्षेपमा दिने अधिकतम ब्याजदर स्थिर राखेका छन्। NIC Asia, Siddhartha, Himalayan, Standard Chartered, Prime Commercial, Citizens, Nabil, Nepal SBI, Sanima र कुमारी बैंकले मंसिर महिनाका लागि यस्तो निक्षेपको अधिकतम ब्याजदर घटाएका हुन्। कार्तिक र मंसिर दुवै महिनाका लागि व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर 6% नै छ। तर कार्तिकमा औसत ब्याजदर 5.2% रहेकोमा मंसिरमा यसको औसत ब्याजदर 5.04% कायम भएको छ। अहिले सबैभन्दा धेरै ब्याज ग्लोबल आइएमई ब्याङ्कले 6% दिने भएको छ। स्ट्यान्डर्ड चार्टर बैंकबाट सबैभन्दा कम 4.7% मात्रै ब्याजदर छ। मंसिर महिनाका लागि सबैभन्दा बढी ब्याजदर घटाउन एनआईसी एसियाले 0.75% बिन्दुले घटाएको छ। बैंकहरूले रेमिटेन्स खातामा भने व्यक्तिगत मुद्दती खातामा भन्दा 1% बढी ब्याज दिने गरेका छन्। केही समयदेखि नै बैंकहरूसँग कर्जा लगानी योग्य रकम उच्च भएपछि बैंकहरूको ब्याजदर घटिरहेको छ। हाल बैंकहरूसँग करिब 11 खर्ब भन्दा धेरै कर्जा दिन मिल्ने रकम रहेको छ। अहिले बैंकहरूसँग 74 खर्ब 97 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ भने यसमध्ये 56 खर्ब 43 अर्ब कर्जा लगानी गरेका छन्। काभ्रेको विकट बेथान्चो गाउँपालिका 8 च्याम्रा बेसीमा कृषकहरूलाई आर्थिक समृद्धितर्फ उन्मुख गराउने उद्देश्यले स्थापना गरिएको मदानी डेरीले आफ्नो तेस्रो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। 750 लिटर दुध संकलनबाट सुरु भएको डेरीले हाल 42 संकलन केन्द्र मार्फत दैनिक 8000 लिटर दुध संकलन गर्दै आएको छ। आगामी 5 वर्षमा दैनिक 40,000 लिटर दुध संकलन गर्ने लक्ष्य लिएको छ। साधारण सभामा सञ्चालकहरूले डेरीले स्थानीय दुध उत्पादनलाई व्यावसायिक बनाउँदै विराटनगर, पोखरा, बुटवल लगायत सहरहरूमा उत्पादन पुर्याइरहेको र गुणस्तर वृद्धि गर्दै अन्तर्राष्ट्रिय बजारसम्म विस्तार गर्ने तयारी भइरहेको जनाएका छन्।
कम्पनीले प्रत्यक्ष रूपमा 38 जनालाई रोजगारी दिएको छ, रोजगारी प्रदान गरेको छ। कम्पनीले विगतको आर्थिक वर्षमा 25,99,55,044 रुपियाँ बराबरको कारोबार गरेको छ, बिक्री आम्दानी गरेको छ। यसमा नेपाल सरकारलाई 21,50,000 भन्दा बढी आयकर बुझाएको छ, राजस्व भुक्तानी गरी एउटा जिम्मेवार कर्तव्य निर्वाह गरेको छ। यस्तै आर्थिक वर्ष 2081-80-81 मा हामीले किसानहरूलाई अलिकति राहत होस् भनेर अनिवार्य बिमा गरेका पशुहरूमा एउटा दुनो भैँसी बित्यो भने 50,000, गाई मर्यो भने 30,000 दिने गरी एउटा कार्य ल्याएको छ मदानी डेरीले।
कार्यक्रममा सहभागी विभिन्न पालिकाका जनप्रतिनिधिले डेरीले स्थानीय आय अर्जनमा वृद्धि र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको भन्दै प्रशंसा गरे। उनीहरूले आफ्ना क्षेत्रमा पनि यस्तै उद्योग विस्तारको आवश्यकता औल्याए। 85 जना सेयर धनीको लगानीमा सञ्चालन भइरहेको डेरीले आर्थिक वर्ष 2081-82 मा 25 करोड 99 लाख बराबरको दुध तथा दुधजन्य उत्पादन बिक्री गरेको र 21,50,000 आयकर बुझाएको छ। डेरीले हालसम्म 38 जनालाई प्रत्यक्ष रोजगार प्रदान गरेको छ। अबको पालो कृषि खबरको। कैलाली जिल्लामा यस वर्ष बर्खे धानको उत्पादनमा गिरावट आएको छ। गत वर्षको तुलनामा यो वर्ष धान उत्पादन 5.26% घटेको कृषि ज्ञान केन्द्रले जनाएको छ। गत वर्षको तुलनामा यस वर्ष धान उत्पादनमा 17,135 मेट्रिक टनले कमी आएको केन्द्रले जनाएको छ। कैलालीमा वर्षेनी 68,541 हेक्टर क्षेत्रफलमा बर्खे धान खेती गरिएकोमा 3,08,434 मेट्रिक टन धान उत्पादन भएको छ। गत वर्ष सोही क्षेत्रफलमा धान खेती गर्दा 3,25,569 मेट्रिक टन धान उत्पादन भएको थियो। गत वर्षको तुलनामा यस वर्ष धानको उत्पादकत्व पनि घटेको छ। गत वर्ष प्रति हेक्टर 4.75 मेट्रिक टन उत्पादकत्व रहेकामा यस वर्ष प्रति हेक्टर 4.5 मेट्रिक टन मात्रै रहेको छ। धानलाई आवश्यक भएको बेलामा पानी परेन, धान फल्ने बेलामा पानी पर्यो, जसले गर्दा उत्पादन घटेको देखिन्छ। यसैगरी कृषि ज्ञान केन्द्रका अनुसार यस वर्ष जिल्लामा 6461 हेक्टर क्षेत्रफलमा मकै खेती गरिएकामा 15,192 मेट्रिक टन मकै उत्पादन भएको छ। यस्तै 103 हेक्टर क्षेत्रफलमा कोदो खेती गरिएकामा 154 मेट्रिक टन कोदो उत्पादन भएको पनि केन्द्रले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। Sports. नेपाल premier league NPL क्रिकेटको दोस्रो संस्करण भोलिबाट सुरु हुँदैछ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भोलि अपराह्न 4 बजे सुरु हुने उद्घाटन खेलमा जनकपुर बोल्स र काठमाडौँ गोर्खाजले प्रतिस्पर्धा गर्नेछन्। एनपीएल दोस्रो सिजनका सबै खेल त्रिवी मैदानमा हुनेछ। लीगका 9 खेल दिउँसो र 23 खेल डे नाइटमा हुने क्यानले जनाएको छ। मङ्सिर 1 देखि 27 गतेसम्म सञ्चालन हुने एनपीएलमा लीग चरण, 3वटा प्लेअफ र फाइनल सहित 32 खेल हुनेछन्। एनपीएलमा Janakpur Bolts, Sudurpashchim Royals, Karnali X, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gurkhas र लुम्बिनी लायन्स गरी 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्। अब पालो खास खास खबरको।
खास खास खबरको साथमा।
सरकारले फिर्ता बोलाएका राजदूतहरूले दिएको राजीनामा स्वीकृत भएको छ। उनीहरूको राजीनामा परराष्ट्र मन्त्री समेत रहेकी प्रधानमन्त्री सुशीला कार्कीले स्वीकृत गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अमेरिकाका लोकदर्शन रेग्मी, चीनका कृष्ण प्रसाद ओली, कतारका रमेश चन्द्र पौडेल, बेलायतका राजदूत चन्द्रकुमार घिमिरेले मन्त्रालयका सचिव अमृत बहादुर राई समक्ष राजीनामा दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बारा स्थित खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डिभिजन नम्बर 4 कलैयाका तत्कालीन निमित्त डिभिजन प्रमुख किशोरी प्रसाद यादव सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध जनहरी 3,16,570 बिगो माग दावी सहित विशेष अदालत काठमाडौँमा आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको हो। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजारमा सामान्य अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 5.15% घटेर 2540.57 को बिन्दुमा कायम भएको हो। आज 367 कम्पनीको 79,37,056 किताको सेयर 3,79,39,75,793 रुपियाँमा कारोबार भएको छ। साताको पहिलो कारोबार दिन आज नेपाली बजारमा सुनको भाव तोलामा झण्डै 7,000 रुपियाँले घटेको छ। आज छापामा सुन तोलामा 6,900ले घटेर 2,42,800मा कारोबार भइरहेको छ भने चाँदीको भाव पनि तोलाको 150 रुपियाँले घटेर 3135 रुपियाँमा कारोबार भइरहेको छ। मकवानपुरको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 र भीमफेदी गाउँपालिका वडा नम्बर 1 को सिमाना स्थित बुङदन खोला पुल नजिक बाप्र 03005 प 7980 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा हेटौडा चौकी टोलका वीरबहादुर गुरुङ र नवलपरासी कावासोतीका चन्द्रबहादुर गुरुङ रहेका छन्।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेन। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसमा मापन गरियो। आज सूर्योदय बिहान 6:26 भयो भने सूर्यास्त साँझ 5:11 भयो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।